रास्वपाका उम्मेद्वार डा. लेखजंग थापा को हुन्? यो भिडियोमा हामी रास्वपाको फरक ढङ्गले गरिएको आन्तरिक उम्मेद्वार चयन प्रणाली अन्तर्गत रुपन्देही क्षेत्र नम्बर 3 बाट उम्मेद्वार चयन भएका लेखजंग थापाको परिचयसँगै उनी विवादित बन्नुको कारण पनि हेर्नेछौँ। पहिले हामी उनको थोरै परिचय जानौँ है त। निर्वाचन आयोगले रुपन्देही क्षेत्र नम्बर 3 मा आगामी 2082 साल कार्तिक 17 गते उपनिर्वाचन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित दीपक बोहराको निधनका कारण त्यहाँ उपनिर्वाचन हुन लागेको हो। बोहराको 19 चैत 2081 मा निधन भएको थियो। डाक्टर लेखजंग थापा 8 सन्तानमध्येका कान्छा, रुपन्देहीको सिद्धार्थनगर 9 निवासी र देशका वरिष्ठ न्युरोलोजिस्ट मानिन्छन्। नेपाली न्युरोसाइन्सको क्षेत्रमा 16 वर्षभन्दा बढी योगदान दिँदै आएका उनी प्रतिभाशाली चिकित्सक मात्र नभई समाजसेवी पनि हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र चितवनको कलेज अफ मेडिकल साइन्सेसबाट डिएम न्युरोलोजी गरेका थापा अमेरिकाको नामी हार्वर्ड विश्वविद्यालयमा safety quality leadership and informative कार्यक्रमका स्नातक समेत हुन्। काठमाडौँमा व्यस्त पेसागत जीवन बिताउँदा पनि उनले 1.5 दशकदेखि हप्तामा 2 दिन आफ्नै जन्मभूमि भैरवामा रोगीहरूको उपचार गर्दै आएका छन्। त्यति मात्र होइन, रुपन्देहीका गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दै सामुदायिक विद्यालयका विपन्न तथा मेधावी विद्यार्थीहरूलाई छात्रवृत्ति कोष मार्फत सहयोग गर्दै आएका छन्। रोगको उपचारमा जस्तै समाजको उपचारमा पनि योगदान दिन सकिन्छ कि भन्ने विश्वासका साथ डाक्टर थापा राजनीतिमा सक्रिय भएका छन्। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्यलाई मार्गदर्शन मान्दै उनले अब मुलुककै उपचार गर्ने सङ्कल्प बोकेका छन्। रास्वपाले अवलम्बन गरेको उम्मेद्वार चयन प्रणाली अन्तर्गत उनीसँगै उम्मेद्वारको महत्वाकांक्षा राखेर आन्तरिक निर्वाचनमा होमिएका अन्य 8 जनालाई मतमार्फत र विभिन्न विधामा पछि पारी आफूलाई सर्वश्रेष्ठ तुल्याउँदै उम्मेदवारीको टिकट पाएका छन्। यति हुँदै गर्दा उनी विवादित पनि बनेका छन्, आन्तरिक र बाह्य रूपमा पनि। उनी विवादित बन्नुमा मुख्यतया दुई कारण छन्। पहिलो, उनले दुईवटा विवाह गरेको र दुईटै श्रीमतीसँग सँगै बस्ने गरेकोले बहुविवाहको केस लाग्न सक्ने भन्दै, र अर्को कारण उनी योभन्दा अगाडिको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सांसदको सूचीमा थिए र सो सूचीबाट नाम हटे नहटेको यकिन भने छैन। लेखजङले दुईटा बिहे गरेको तर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को बिहे गरेको बताउँछन् उनका पार्टीका केही नेताहरू। लेखजङले सम्बन्ध विच्छेद कहिले गरेको भन्ने मिति भने बताउन सक्दैनन्। लेखजङलाई नजिकबाट चिन्ने कतिपय डाक्टरहरूले उनी दुवै श्रीमतीसँग बस्दै आएको बताएका पनि छन्। लेखजङका श्रीमतीहरू सुलोचना घिमिरे र नुमा शर्माले सामाजिक सञ्जालहरूमा राखेका फोटा र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। चाडबाडदेखि अन्य समयमा पनि उनीहरूले राखेका फोटाहरूले उनीहरू अलग भएको जस्तो देखिँदैन। यसअघि लेखजंग 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाको तर्फबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा थिए। लेखजङकी कान्छी श्रीमती नुमा शर्मा पनि नाउपाकै कोटाबाट लुम्बिनी प्रदेश योजना आयोगकी सदस्य भएकी थिइन्। लेखजङको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गर्ने समय बाँकी नै भएकाले विवादित मानिसलाई उम्मेद्वार बनाउनु हुँदैन, उम्मेद्वार फेर्नुपर्छ भन्ने आवाज कतिपयले रास्वपाभित्रै उठाएका पनि छन् र बाहिर पनि उनको यो विवादित विषयमा चर्चा भइरहेको छ र कतिपय व्यक्तिहरू जस्तै युवराज सफलहरूले यो विवादित विषयमा मुद्दा हाल्ने पनि जनाएका छन्।
भैरवा, पोखरा, काठमाडौँ र देशभरि धरान भयो, हिँडेको छु र।
तपाईँहरूको राय के छ कमेन्टमा लेख्न सक्नुहुन्छ।